पाद भिक्षु बोधिसेन महास्थविर तथा सङ्घ उपनायक भिक्षु गुणघोष महास्थविरको यो अभिनन्दन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म अभिनन्दित गुरुजीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। बुद्ध जन्मेको देश लुम्बिनी भनेर प्रख्यात, संसारभरि प्रख्यात भएको ठाउँ, हामी लुम्बिनीको कुरा गर्दा र बुद्ध जन्मेको देश नेपालको कुरा गर्दा बुद्ध धर्मको प्रचार र बुद्धको उपदेश प्राप्त गर्ने जनसङ्ख्याको हिसाब गर्ने हो भने संसारका धेरै देशहरूभन्दा नेपालमा धेरै कम सङ्ख्यामा बुद्धका अनुयायीहरू भएको देखिन्छ। यो किन र कसरी भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। लुम्बिनी यस्तो ठाउँ हो, संसारभरिबाट चिनिएको ठाउँ, तर लुम्बिनीमा बुद्धका अनुयायीहरू वरिपरि कति छन् र लुम्बिनीमा गएर कति समयसम्म त्यहाँ बस्छन् र कति दिनको हो भने त्यो अत्यन्तै न्यून देखिन्छ। त्यो किन भयो, यो हामीले बुझ्नुपर्ने कुरा छ। जापान जस्ता, कोरिया जस्ता धेरै देशहरू जहाँ धेरै बुद्धका अनुयायीहरू हुनुहुन्छ, श्रीलङ्का लगायत धेरै जनसङ्ख्या बुद्धका अनुयायीहरू छन्, तर नेपालमा जहाँ बुद्ध जन्मेको ठाउँमा हामी एक घन्टा पनि स्टे गर्न सक्ने अवस्थामा हुँदैन। बरु लुम्बिनी आएर बोधगयामा धेरै समय बस्ने गरेको, टुरिस्टहरू बस्ने गरेको सुनिन्छ, देखिन्छ। यस्तो अवस्था किन आयो भन्ने कुरा हामीले एकदमै मनन। वास्तवमा बुद्ध धर्म र बुद्धको उपदेश संसारभरि नेपालबाट छरिएको छ। यो उपदेश जुन जुन देशमा बुद्ध धर्म फैलियो, बुद्धका उपदेशहरू फैलियो, त्यो त्यो देश समृद्धितर्फ अगाडि बढेको देखिन्छ। त्यहाँ भ्रष्टाचार निर्मूल भएको, भ्रष्टाचार अत्यन्त न्यून भएको देखिन्छ, सुशासन कायम भएको देखिन्छ। यो धार्मिक र स्पिरिचुअल शिक्षाको कारणले त्यस्ता देशहरूमा भ्रष्टाचार न्यून रूपमा र सुशासन कायम भएको देखिन्छ। तर नेपालमा बुद्ध धर्म भएको, बुद्ध धर्मको ओरिजिन भएको देशमा भ्रष्टाचार अझ बढेर गएको देखिन्छ। किन? यसको कारण के हो? किनभने नेपालमा यो धार्मिक शिक्षा, बुद्धको शिक्षा त्यति ग्रहण गरेको जस्तो लाग्दैन जो राजनीतिमा अगाडि बढिरहेको छ।
राजनीतिक व्यक्तित्वहरूले यो शिक्षालाई त्यति ग्रहण गरेर अगाडि बढेको जस्तो देखिँदैन। त्यो भएको हुनाले राजनीतिको लागि पनि बुद्धको शिक्षा ग्रहण गरेर नेपाललाई एउटा सुशासनयुक्त भ्रष्टाचार मुक्त देशको रूपमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। धर्मलाई बुद्ध धर्म नेपालमा व्यापक रूपमा अगाडि बढाउनको लागि बुद्ध धर्म र बुद्ध जन्मेको ठाउँ लुम्बिनीलाई आर्थिक क्रान्तिसँग, आर्थिक परिवर्तन, आर्थिक इकोनोमिक ट्रान्सफर्मेसनसँग जोड्नुपर्छ। जबसम्म हामीले बुद्ध धर्मलाई र बुद्ध जन्मेको लुम्बिनीलाई एउटा धर्मको रूपमा मात्रै लिन्छौँ, तबसम्म हामीले यो बुद्ध धर्म, बुद्ध जन्मेको ठाउँलाई संसारभरि अझ फैलाउन सक्दैनौँ, बुद्ध धर्म अगाडि बढ्न सक्दैन। त्यो भएको हुनाले लुम्बिनी र बुद्ध धर्मलाई नेपालको आर्थिक रूपान्तरणको एउटा माध्यमको रूपमा लिनुपर्छ। आर्थिक रूपान्तरण यो बुद्ध धर्मले गर्छ। बुद्ध धर्म र बुद्ध जन्मेको ठाउँ लुम्बिनी एउटा इकोनोमिक जोनको रूपमा हामीले विकास गर्नुपर्छ। त्यो इकोनोमिक जोन संसारभरिका बुद्ध धर्म अनुयायी र संसारभरिबाट बुद्ध जन्मेको देशको रूपमा चिनिएको नेपालमा भ्रमण गर्न आउने टुरिज्मको हिसाबले त्यो क्षेत्रलाई एउटा स्पिरिचुअल सिटीको रूपमा डेभलप गरेर एउटा आर्थिक क्षेत्रको रूपमा हामीले विकास गर्न सक्यौँ र आर्थिक क्रान्तिसँग बुद्ध धर्म र बुद्ध जन्मेको लुम्बिनीलाई जोड्न सक्यौँ भने मात्रै बुद्ध धर्मको साँच्चीकै उपयोगिता र साँच्चीकै यसको हामीले मनन गरेको र बुद्ध धर्मलाई मानेको स्थापित हुनेछ भन्ने मलाई लाग्छ। संसारभरि शान्तिको रूपमा हामी शान्तिदूतको रूपमा बुद्ध धर्मलाई, बुद्धलाई लिन्छौँ, बुद्ध धर्मलाई लिन्छौँ र त्यतिले मात्रै हुँदैन, अब हामीले यसलाई आर्थिक रूपान्तरणको माध्यमको रूपमा पनि बुद्ध धर्मलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबैले, नेपाल सरकार र यहाँका बुद्ध अनुयायी सबैले यो दिशामा काम गर्नुपर्ने हुन्छ र हामीले संसारभरि नेपाललाई चिनाउने एउटै वस्तु सबभन्दा ठुलो बुद्ध धर्म बुद्ध हो। लुम्बिनीले संसारभरि चिनाएको छ। सगरमाथा हाम्रो देश चिनाउने एउटा प्राकृतिक वस्तु हो र त्यस्तै नेपाल एउटा साहसी एउटा गोर्खासहरूले चिनाएको छ। यस्ता जुन नेपाललाई चिनाउने वस्तुहरू, चिनाउने तत्त्वहरूलाई हामीले नेपालको आर्थिक क्रान्तिसँग जोड्न सकेनौँ भने हामी धेरै अगाडि जान सक्दैनौँ। तसर्थ मैले आज यहाँहरू सामु लुम्बिनी क्षेत्र र बुद्ध धर्मलाई आर्थिक क्रान्तिसँग, आर्थिक रूपान्तरणसँग जोड्दै जाउँ, जोड्दै जानुपर्छ भन्ने एउटा सन्देश सबैले लिएर जाउँ। आजको यो कार्यक्रमले यही सन्देश बोकेर जाओस्, अगाडि बढाओस् भन्ने मलाई लाग्छ। र देश समृद्धतर्फ, देशलाई उज्यालो बनाउन, देश नेपाललाई उज्यालो बनाउन उज्यालो नेपाल अभियान लिएर हामी हिँडेका छौँ। देश उज्यालो बनाउने भनेको बत्तीको उज्यालो मात्रै होइन। बत्तीको उज्यालोले क्षणिक हुन्छ, मनभित्रको उज्यालो, दिमागलाई स्वच्छ बनाउने उज्यालो, त्यसले देश, समाज र संसारलाई परिवर्तन गर्न सक्छ भन्ने यो बुद्ध धर्मको एउटा उपदेशले दिन्छ, बुद्ध धर्मले दिन्छ। तसर्थ उज्यालो, हामी मन मनमा उज्यालो ल्याउँ, मन मस्तिष्कमा उज्यालो ल्याउँ र उज्यालो नेपाल अभियानमा हामी सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढौँ र उज्यालो नेपाल अभियान भनेको नेपाललाई समृद्ध बनाउने एउटा अभियान हो। नेपाललाई समृद्ध बनाउने एउटा अभियानमा हामी लागेका छौँ। तपाईँहरूले सबैको साथ सहयोगको पनि अपेक्षा गर्दछु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्यको लागि दिएर उहाँ आइदिनु भयो।